प्रदेश ५ कै प्रमुख आयोजनाको रूपमा रहेको बुटबल सभाहल र प्रदर्शनी केन्द्र निर्माणको काम सुरु भएको छ। 16 बिघा जमिनमा निर्माण थालिएको यो आयोजनाले प्रदेशकै मुहार फेर्ने दावी गरिएको छ। सहरी विकास तथा भवन निर्माण विभागले तयार पारेको बृहत गुरु योजना अनुरूप निर्माणको काम अगाडि बढाइएको आयोजनाले जनाएको छ।
बुटवल सभा हलको हैन मेन जुन एउटा इकाइ हुन्छ नि, त्यो इकाइ चाहिँ हाम्रो यो बुटवल अन्तर्राष्ट्रिय सभा हलको जुन तपाईँको 1100 क्यापेसिटीको बस्ने क्षमता, सिट क्षमताको हाम्रो यो हल बनिरहेछ, जुन चाहिँ सबभन्दा अहिले भन्नाले सबभन्दा ठुलो हो त्यो भन्न मिल्छ। त्यसमा तपाईँको ब्रिफिङ हल रहेको छ हैन, मेन एडिटोरियम रहेको छ हैन, त्यसपछि तपाईँको भिआइपी छ, भिआइपी कक्ष छ हैन, त्यसमा 434 क्यापेसिटीको बाल्कोनी छ।
काम सुरु भएको 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी 80 करोड 31 लाख 70 हजार 188 रुपैयाँमा टेन्डर स्वीकृति भएको थियो। सोही अनुरूप पहिलो चरणको काम लगभग 80% पूरा भएको छ। दोस्रो चरणको काम पनि लगभग 25% पूरा भइसकेको छ। त्यस्तै प्रदर्शनी केन्द्र पनि 27 महिनाभित्रमा निर्माण सक्ने गरी 1 अर्ब 2 करोड 14 लाख 53 हजार 82 रुपैयाँमा टेन्डर स्वीकृति भएकोमा हाल जगको ढलान गर्ने काम भइरहेको छ।
यो संरचनाको काम चाहिँ हामी असोज पछि सुरु गरे हो। अहिले चाहिँ हाम्रो फाउन्डेसनको काम सुरु भइरहेछ। फाउन्डेसनको अब फुटिङ सकिएर त्यसपछि लोवर टाइपिङको आधा भाग सकिएको छ। हामीले फागुनको अन्त्यतिर चाहिँ हामीले अप्पर टाइपिङसम्म सकाउने भन्ने एउटा सेड्युल बनाएर हिँडिरहेछौँ।
यी संरचना बुटवलमा निर्माण भए पनि समग्र मुलुककै गहनाका रूपमा लिनुपर्ने बुटवल उपमहानगरपालिका प्रमुख शिवराज सुवेदीको भनाइ छ।
अब यी दुईटै प्रोजेक्टहरू चाहिँ 36 महिनाभित्र सम्पन्न हुनुपर्छ। त्यहाँभन्दा बढी म्याद थप्न पनि नमिल्ने गरी खरिद ऐन अहिले संशोधन भएको छ र यसरी चाहिँ ती आयोजनाहरू यो प्रदेश नम्बर ५ कै र नेपालकै लागि मध्य नेपाल केन्द्र बुटवलमा स्थापना गरिएका आयोजनाहरू हुन् र यिनको बृहत उद्देश्य छ।
दुवै आयोजना निर्माणका लागि दैनिक 150 जति कामदार खटिएका छन्। उनीहरूले भवन निर्माण, रङरोगन, मार्बल, टाइल जडानदेखि इलेक्ट्रिकलका काम गर्दै आएका छन्। रूपन्देहीबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेको रिपोर्ट।